त्यसले बाख्रा फर्म खोल्नको बेला कहानी सुन्नु न, हाम्रो नुवाकोट, मेरो घर नुवाकोट हो, तपाईँले सोध्नु भएन घर कहाँ भनेर है। अनि फर्म हेर्न गएको हामी त अब आफ्नो जिल्लामा नेताले फर्म खोलो भनेर हेर्न गएको त के को फर्म खोल्नु, एउटा यसो बारबुर बनाएछ र आठ दसवटा बाख्रा ल्याएर बड्काउलो अलिअलि गराएछ, अनि ल आएछ छैन बाख्रा, त्यो गाउँघरका बाख्रा बटुले त अनि ल्याएर त्यो पैसा खर्ल्याममा खायो। हेर्नुहोस्, त्यो चाहिँ कसैले खोज्न नपर्ने। हेर्नुहोस् है, अब आर्जुले गरेर व्यवहार कसैले खोज्न नपर्ने, ओलीले अहिले देशै खाछ खोज्न नपर्ने। अब त गिरिबन्धुको खोइ त खोजे, त्यो किन खोज्दैन यो अदालत भन्ने मान्छेले? अनि अदालतको मानहानि हुन्छ, अदालत छ अरे, कहाँ छ अदालत? अदालत भएदेखि जनतालाई यत्रो मर्का पारिरहेका छन् काङ्ग्रेस एमाले चाहिँ माओवादीहरूले, त्यो बारेमा अदालतले बोल्न पर्दैन? अदालतमा लगेर हामी जस्ता मुद्दा लगायो भनेदेखि अब बिसौँ पेस्की दिएर चाहिँ हामीले हाम्रो मुद्दा हेर्न नमिल्नेमा पारिरहेको छ। रविको मुद्दा आजको भोलि, भोलिको पर्सि, पर्सिको निकर्सी कति छिटो गर्यो यिनीहरूले।
त्यही अदालतमा हिजो सम्मान गरेको होइन, जो कान्छो न्यायाधीशले रवि लामिछानेलाई पहिलोचोटि धरोटी खुलाउँदाखेरि त्यति बेला त ताली बजाउनु भएको,
अब बजाएको नि भयो, अब उनीहरूले चाहिँ अब ख्याल ख्याल गरेर छन् त हामीलाई के थाहा त्यो कुरा। त्यो बेला त मैले त्यो कान्छो न्यायाधीशलाई त भगवान मानेको थिएँ, प्रभु रहेछन्, ईश्वर भगवान रहेछन्, तर चाहिँ अब छोडे आज तिनले इन्साफ दिए भन्ने लागेको थियो।
भगवान मान्नुभयो।
तर यो अहिले आएर यस्तो कसरी हुन्छ?
फेरि रूपन्देहीमा त्यही कान्छो न्यायाधीशको खोजीमा त हुनुहुन्न तपाईँहरू,
अब कान्छो न्यायाधीशको खोजीमा त छौँ नि, अब त्यहाँ उहाँले गर्न पाउनु पर्ला नि त।
मिल्ने भए आइदिए हुन्थ्यो भन्ने आकाङ्क्षा छ मनमा।
त्यो होइन, म त्यही भएर मैले त्यो यो न्यायाधीश जुन जनताको अदालत भन्छ नि, त्यो अदालत त त्यहाँ पनि त त्यो अदालतै त होला नि भने। अनि अदालतलाई हामीले अदालत मान्दिनौँ, कसरी मान्दिनौँ? अदालत भइदिएदेखि सबैजनाको चाहिँ त्यस्तो विधि चाहिँ भनेदेखि केही गर्न नपरेर त्यो एउटा रविलाई मात्रै लर चाहिँ किन जेल हाल्ने, किन दुःख दिने? हेर्नु त, मलाई अरूभन्दा सबभन्दा ठुलो कुरो त्यो दिन म रातभरि रोएँ, अन्तिम इच्छा सोध्ने कुकुर को हो त्यो? त्यो के जाति हो त्यो?
अहिले त उहाँको बढुवा भइसक्यो।
ओलीको मान्छे कान्छो छोरो बढुवा गर्दैन त, नत्र भने उसलाई बढुवा कसरी हुन्छ?
ओलीको भएर बढुवा भएको हो।
त्यही हो, त्यो ओलीकै भएर बढुवा भएको, काङ्ग्रेसको भएर बढुवा हुने हो, ओलीको भएर हुने हो, अरू कसैको भएर हुँदैन। हेर्नुहोस्, तपाईँले केही गर्न मन लाग्यो भने ओलीको पाउसमा चाहिँ भइगयो, अरू केही भएर हुँदैन। अहिले हामीले केही बोल्यो भने च्यापसमा ल थुनिदिइहाल्ने। ल हेर्नुहोस् है, उपद्रो गणतन्त्र अरे कहाँ छ गणतन्त्र? खोइ गणतन्त्र छैन, गणतन्त्र खाए
तपाईँलाई चाहिँ डर छ कि छैन थुन्देला भन्ने?
केही जातै डर छैन। म त उहाँ लर राखे पनि यत्तिकै भन्ने हो, के को डर नि? अब काल दुई दिन हुँदैन, एक दिन हुने हो। त्यो जान पाए म त ओलीलाई भेल पार्न पाए त झ्याप्पै कसला समात्ने, के का प्रधानमन्त्री के प्रधानमन्त्री कि
ए ओली भेटे कठालोमा समाउनुहुन्छ।
कठालोमा समात्ने हो। ल तर भेट्न चाहिँ कसरी पाउने हो र नि अब? किन त्यसले गरे व्यवहार देखेर हो क्या, तर नकाटिकन हालिदिनु होला मिडियाले। त्यहाँ त्यो त्यस्ताको अनुहार हेर्न अगति परिन्छ होला, फेरि के जाने हो र नि, गति परिँदैन, त्यो उल्टो अगति परिन्छ। हेर्नु त्यस्ताको मुख हेर्न हुन्न।